दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैँ तपाईँहरूमाझ फेरि पनि महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईँहरूले यो भिडियोलाई सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। सुरु गरौँ आजको मुख्य समाचारबाट। सार्वजनिक गाडी उपत्यकामा आवतजावत गर्न पाइने 10 दिन थप निषेधाज्ञा, यसबारे पुरै जानकारी। गच्छेदार र आलमको तस्बिरसहित युवा सङ्घको प्रदर्शन, यसबारे पुरा खबर। पूर्व मन्त्री श्रेष्ठ विरुद्ध अनुसन्धान गर्न सर्वोच्चको अन्तरिम आदेश, यसबारे पुरा जानकारी आजकै भिडियोमा। अब हेर्नुहोस् पुरा समाचार। साउनको सुरुदेखि काठमाडौँ उपत्यकामा छिर्नलाई निजी तथा सार्वजनिक सवारीलाई अनुमति पत्र आवश्यक नपर्ने ललितपुरका प्रमुख जिल्ला अधिकारीले बताएका छन्। मानिसहरूलाई अब स्वास्थ्य मापदण्ड पालना गरेर नियमित आवतजावत गर्न दिइने निर्णय गरेको छ, प्रज्ञ ढुङ्गी प्रसाद निरौलाले भनेका छन्। जोरबिजोर प्रणाली लागू गरेर लामो दूरीका सवारी चल्न दिइने विकल्पबारे सोचिए पनि त्यसले मानिसहरूलाई थप चाप र शास्ति दिने सोचेर यस्तो निर्णय गरिएको हो। प्रज्ञहरूको सूचनामा भने अत्यावश्यक काम विशेषले उपत्यका प्रवेश गर्न सार्वजनिक तथा निजी सवारी साधनलाई आवजावत गर्न दिने जनाइएको छ। निषेधाज्ञा 10 दिन थप। कोरोना भाइरस महामारी नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा लागू गरिएको यसअघि नै खुकुलो पारिएको निषेधाज्ञा भने साउन 10 गतेसम्म बढाइएको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले छुट्टा छुट्टै जारी गरिएको सूचनामा जनाइएको छ। शैक्षिक संस्थाहरू भने अझै भौतिक रूपमा सञ्चालन हुन पाउने छैनन्। खुला स्थानमा मानिसहरू भेला भएर कार्यक्रम एवं समारोह गर्न लगाइएको रोक अझै कायम रहेको छ। तर सबै खाले पसलहरू साँझ 7 बजेसम्म खुला गर्न दिइएको छ। यसअघि औषधि र स्वास्थ्य सामग्री सम्बन्धी पसलहरू बाहेकका अन्य व्यवसाय साँझ 6 बजेसम्म खोल्न सकिने व्यवस्था गरिएको थियो। निषेधाज्ञा खुकुलो हुँदा कोभिडको तेस्रो लहरको चिन्ता। काठमाडौँ उपत्यकाभित्र सवारी साधनमा जोरबिजोर प्रणाली हटाइयो, 15 जनासम्म राखेर परीक्षा लिन पाइने। प्रज्ञ निरौला भन्छन्, बाँकी सबै व्यवस्थाहरू साबिकै हुन्। निषेधाज्ञा धेरै खुकुलो पारिएको भए पनि कतिपय गतिविधि गर्न अझै नपाइने आदेशमा उल्लेख गरिएको छ। सबै प्रकारका सभा सम्मेलन र तालिम वा सिमानाहरू, cinema hall, party palace, dance bar, दोहोरी नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, salon, beauty parlour, health club, futsal, gymkhana, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, रङ्गशाला, दर्शक सहित हुने खेलकुद, खुला स्थानमा मानिसहरू भेला हुने समाभेलन, जुलुस र भोजभतेरहरू, होटल, पार्टी प्यालेस हुने विवाह, व्रतबन्ध र सामूहिक सांस्कृतिक कार्यक्रम, पुजारीबाट हुने नित्य पूजा बाहेक अन्य धार्मिक गतिविधिहरू। कोरोना भाइरस सङ्क्रमण बढ्न थालेपछि गत वैशाख 16 गतेका एक साताका लागि निषेधाज्ञा लम्बाइएको थियो। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले निकट युवा सङ्घ नेपालले काङ्ग्रेस नेता विजय कुमार गच्छेदार र अफताब अलामको तस्बिरसहित प्रदर्शन गरेको छ। त्यस क्रममा युवा सङ्घका कार्यकर्ताहरूले गच्छेदार र आलमको तस्बिरमा जुत्ताको माला समेत लगाएपछि प्रहरीले हस्तक्षेप गरेको छ। प्रदर्शनका क्रममा युवा सङ्घका कार्यकर्ता र प्रहरीबीच झडप समेत भएको थियो। गच्छेदार र आलम भ्रष्टाचारी भन्दै युवा सङ्घका कर्मचारी र कार्यकर्ताहरूले पुतला दहन समेत गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतले जातीय विभेद गरी कोठा नदिएको आरोप लागेको घरबेटीलाई छुटाउन सहयोग गरेका पूर्व मन्त्री कृष्णगोपाल श्रेष्ठ अनुसन्धान अघि बढाउन अन्तरिम आदेश दिएको छ। बिहिबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र नकुल सुवेदीको इजलासले पूर्व प्रधानमन्त्री श्रेष्ठ विरुद्ध सञ्चारकर्मी रूपा सुनारले दिएको जाहेरी दस्ताखत दर्ता गरी निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न गराउन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ र प्रहरी वृत्त सिंहदरबारलाई आदेश दिएको हो। आफूलाई जातीय विभेद गरी कोठा भाडामा नदिएको भनी रूपाले बपरमहलकी सरस्वती प्रधान विरुद्ध प्रहरी वृत्त सिंहदरबारमा जाहेरी दिएकी थिइन्। सोही जाहेरीका आधारमा प्रहरीले प्रधानलाई पक्राउ गरी अनुसन्धान अघि बढाइरहेका बेला तत्कालीन शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री प्रहरी कार्यालयमा पुगी प्रधानलाई आफ्नै गाडीमा लिएर फर्किएका थिए। अभियुक्तलाई रिहा गराई जातीय विभेद विरुद्धको घटना अनुसन्धान प्रभावित पारेको भनी रूपाले तत्कालीन मन्त्री श्रेष्ठ विरुद्ध सिंहदरबार र वृत्त जिल्ला सरकारी वकिल कार्यालयमा जाहेरी दिएकी ती निकायले दर्ता गरेका थिएनन्। त्यसपछि रूपा रिट लिएर सर्वोच्च पुगेकी थिइन्। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले मन्त्री श्रेष्ठ विरुद्ध जाहेरी दर्ता गरी अनुसन्धान गर्न अन्तरिम आदेश दिएको छ। निवेदिकाले सरस्वती प्रधान विरुद्ध दायर गरेको जाहेरी दस्ताखत अनुसन्धानकै क्रममा रहेको र निजी सरस्वती श्रेष्ठ हिरासत मुक्त हुँदाको अवस्थामा मन्त्रीको सार्वजनिक पदमा बहाल रहेका विपक्षी कृष्णगोपाल श्रेष्ठ उपस्थित भई हिरासतबाट निजलाई मन्त्रालयको सरकारी सवारी साधनमा लगी भन्ने मिसालबाट देखाइएको र उक्त कार्यालय मुद्दाको अनुसन्धान प्रक्रिया प्रभावित तुल्याएको भनी यिनै निवेदिकाले निज गोपाल कृष्ण श्रेष्ठ विरुद्ध दिएको जाहेरी दस्ताखत रितपूर्वक दर्ता भएको नपाइएकाले सो जाहेरी दस्ताखत गर्दा गरी निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न गराउन सर्वोच्चको आदेशमा भनिएको छ। रूपाले घरबेटी श्रेष्ठ विरुद्ध दायर गरेको जाहेरी दस्ताखतमा अनुसन्धान पुरा भई मुद्दा चल्ने वा नचल्ने निर्णय भइसकेको नदेखेको भन्दै उक्त जाहेरी उप निष्पक्ष र प्रभावकारी अनुसन्धान गरी 25 दिनभित्र अनुसन्धान सम्पन्न गर्न सर्वोच्चले आदेश दिएको छ। अनुसन्धान सकिएपछि मुद्दा दर्ता गर्नुपर्ने वा नगर्ने सम्बन्धमा आवश्यक निर्णय गरी त्यसको जानकारी सुरक्षाकर्मी सुनारलाई दिन अन्तरिम आदेश दिएको छ। यस्तै सर्वोच्चले घरबेटी सरस्वती प्रधानलाई हाजिर जामानीमा छोडेको कारोबार रूपालाई जानकारी दिन पनि अन्तरिम आदेश दिएको हो। सञ्चारकर्मी सुनारले प्रहरीले आफ्नो मोबाइल पेश गर्न दबाब दिएको भन्दै रिटमा उल्लेख गरिएकी थिइन्। सर्वोच्चले जातीय विभेद अपराध अनुसन्धानका क्रममा आवश्यक परेमा रूपा र घरबेटीबीच भएको टेलिफोन कुराकानीको अडियो लिन सक्ने भनी त्यसका लागि विभिन्न शर्त तोकेको छ। प्रहरीले घरबेटी र रूपा बीचको अडियो लिँदा रूपाको मोबाइलमा भएका अन्य व्यक्तिगत सूचना वा तथ्याङ्कमा पहुँच नहुने गरी लिनुपर्ने, रूपाको गोपनीयताको हकमा कुनै दलक पुर्याउन नपाउने सर्वोच्च अदालतको सूचना प्रविधि महाशाखाको अधिकृत स्तरको सूचना प्रविधि विज्ञान रूपा र उनले इच्छाएको सूचना प्रविधि विज्ञान रूपाको कानुन व्यवसाय समितिको सरोबारमा मात्र अनुसन्धान अधिकारीले मोबाइलमा पहुँच पाउन सक्ने व्यवस्था मिलाउन अन्तरिम आदेश दिएको छ। दर्शकबिन, यो सँगै तपाईँमा आजका मुख्य समाचारहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। सार्वजनिक गाडी उपत्यकामा आवत जावत गर्न पाइने 10 दिन थप निषेधाज्ञा, यसबारे पुरै जानकारी। गच्छेदार र आलमको तस्बिरसहित युवा सङ्घको प्रदर्शन, यसबारे पुरा खबर। पूर्व मन्त्री श्रेष्ठ विरुद्ध अनुसन्धान गर्न सर्वोच्चको अन्तरिम आदेश, यसबारे पुरा जानकारी आजकै भिडियोमा। अब हेर्नुहोस् पुरा समाचार। साउनको सुरुदेखि काठमाडौँ उपत्यकामा छिर्नलाई निजी तथा सार्वजनिक सवारीलाई अनुमति पत्र आवश्यक नपर्ने ललितपुरका प्रमुख जिल्ला अधिकारीले बताएका छन्। मानिसहरूलाई अब स्वास्थ्य मापदण्ड पालना गरेर नियमित आवतजावत गर्न दिइने निर्णय गरेको छ, प्रज्ञ ढुङ्गी प्रसाद निरौलाले भनेका छन्। जोरबिजोर प्रणाली लागू गरेर लामो दूरीका सवारी चल्न दिइने विकल्पबारे सोचिए पनि त्यसले मानिसहरूलाई थप चाप र शास्ति दिने सोचेर यस्तो निर्णय गरिएको हो। प्रज्ञहरूको सूचनामा भने अत्यावश्यक काम विशेषले उपत्यका प्रवेश गर्न सार्वजनिक तथा निजी सवारी साधनलाई आवजावत गर्न दिने जनाइएको छ। निषेधाज्ञा 10 दिन थप। कोरोना भाइरस महामारी नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा लागू गरिएको यसअघि नै खुकुलो पारिएको निषेधाज्ञा भने साउन 10 गतेसम्म बढाइएको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले छुट्टा छुट्टै जारी गरिएको सूचनामा जनाइएको छ। शैक्षिक संस्थाहरू भने अझै भौतिक रूपमा सञ्चालन हुन पाउने छैनन्। खुला स्थानमा मानिसहरू भेला भएर कार्यक्रम एवं समारोह गर्न लगाइएको रोक अझै कायम रहेको छ। तर सबै खाले पसलहरू साँझ 7 बजेसम्म खुला गर्न दिइएको छ। यसअघि औषधि र स्वास्थ्य सामग्री सम्बन्धी पसलहरू बाहेकका अन्य व्यवसाय साँझ 6 बजेसम्म खोल्न सकिने व्यवस्था गरिएको थियो। निषेधाज्ञा खुकुलो हुँदा कोभिडको तेस्रो लहरको चिन्ता। काठमाडौँ उपत्यकाभित्र सवारी साधनमा जोरबिजोर प्रणाली हटाइयो, 15 जनासम्म राखेर परीक्षा लिन पाइने। प्रज्ञ निरौला भन्छन्, बाँकी सबै व्यवस्थाहरू साबिकै हुन्। निषेधाज्ञा धेरै खुकुलो पारिएको भए पनि कतिपय गतिविधि गर्न अझै नपाइने आदेशमा उल्लेख गरिएको छ। सबै प्रकारका सभा सम्मेलन र तालिम वा सिमानाहरू, cinema hall, party palace, dance bar, दोहोरी नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, salon, beauty parlour, health club, futsal, gymkhana, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, रङ्गशाला, दर्शक सहित हुने खेलकुद, खुला स्थानमा मानिसहरू भेला हुने समाभेलन, जुलुस र भोजभतेरहरू, होटल, पार्टी प्यालेस हुने विवाह, व्रतबन्ध र सामूहिक सांस्कृतिक कार्यक्रम, पुजारीबाट हुने नित्य पूजा बाहेक अन्य धार्मिक गतिविधिहरू। कोरोना भाइरस सङ्क्रमण बढ्न थालेपछि गत वैशाख 16 गतेका एक साताका लागि निषेधाज्ञा लम्बाइएको थियो। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ।